चाहिँ फाइनल छ, फाइनलको म्याच त हेर्नुपर्ने हुन्छ। अनि टक्क लाएर यस्तो खतरनाक परेछ यार। त्यो चाहिँ अचानक के भयो के भयो क्या, निन्द्रै लाग्दै लागेन क्या।
लाग्छ त्यो हेलो।
अरे ए रामा भवानी होइन।
हे त्यत्रो घाँस काटेर कसले ल्याइदियो भनेको क्या? कसले ल्याइदिइस् घाँस काटेर?
के भन्यो ए? आज चाहिँ फाइनल म्याच हेर्नुहोस् है, फिफा वर्ल्ड कपको बवाल म्याच छ। चिल वर्ल्ड कप नहेरी सुख छैन, आज सुख छैन। त्यही हो, आज चाहिँ अब हेर्नुपर्ने काम म्याचहरू छ अनि भोलिबाट चाहिँ सकियो। Welcome back to my new vlog. अहिले कति बजेको छ भने चाहिँ 10 बजी 10:30 भइसकेको छ। त्यहाँबाट सुरुवात गरेको छु। अहिले चाहिँ अब रुमको हालत यस्तो छ। आज चाहिँ फाइनल छ, फाइनलको म्याच त हेर्नुपर्ने हुन्छ। अनि टक्क लाएर फाइनल हेरेर चाहिँ आनन्द तरिकाले म्याच हेर्नुपर्ने हुन्छ। अब त्यस टक्क लाएर चाहिँ आनन्द तरिकाले, अनि त्यही भएर चाहिँ आनन्द तरिकाले मस्त हुन्छ, एकदम ठिकै ठिकै छ। अनि त्यही नै हो गाइजहरू। अब खानासाना खाएको छु, अब ब्रस सर्स गर्छु, बस्छु। अनि केही कन्टेन्टहरू के के छ अब वेबसाइटहरूमा पनि काम गर्नुपर्ने हुन्छ। अनि आजको लागि पूर्ण तयारी भएर बस्नुपर्ने हुन्छ गाइजहरू। आज दिनभरि होल चाहिँ ब्लग चाहिँ ग्रुपबाट सुरुवात हुनेछ होइन। अहिले सी अब के कस्तो हुन्छ बाँकी कुरा चाहिँ तपाईँलाई अप टु डेट दिनै पर्ने छ। अनि त्यही भएर चाहिँ अहिले चाहिँ राति उठेको थिएँ, राति उठेर चाहिँ एम्बापेले चाहिँ अब गोल्डन बुट पाउँछ कि भन्ने चान्स छ होइन, होप फर बेस्ट। अनि हानिदियो भने गाह्रो छ, तर गाह्रै छ अहिले चाहिँ, किनभने फाइनलमा हान्न त एकदम गाह्रै छ मेसीलाई पनि। त्यही भएर चाहिँ भनेको गाइजहरू अब के हुन्छ कसो हुन्छ अब आज राति 12 बजेतिर हेर्नुपर्छ है त गाइज। अब दाँत गरेर चाहिँ ब्रस गरेर भेट्छु है त। आएको होइन
भुत्ते त हरियै छ।
सादामा कराम दिने लिएर सादामा कराउनु हुन्छ। फेरि भर्खर सुतेर उठेको हेर्नु गाइस, बाहिर चाहिँ यस्तो बवाल पानी परेछ यार, खतरनाक है पानी परेछ त यार गाइस। ले त पानी हेर्नु न यस्तो खतरनाक परेछ यार। राम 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 राम, के गर्ने हो यस्तो यताबाट सेतो भएर आएको यार, खतरनाक परेछ गाइस। It's raining, बवाल रेनिङ गाइस। आज चाहिँ सही हो तरिकाले रातभरि पानी पर्दियो हुन्थ्यो, मलाई पृथ्वी चौकमा मलाई लाइभ देखाउँछु म्याच भन्दाखेरि चाहिँ पानी पर्दियो हुन्थ्यो लास्टै गर्नु चाहिँ एकदम राम्रो हुन्थ्यो नि त।
दुई तलाको
सुतिराखेको त्यो उता फोन गऱ्यो, अनि फोन गरेपछि अचानक के भयो के भयो क्या, निन्द्रै लाग्दै लागेन क्या। त्यसरी एकछिन सुतेको अनि फेरि निन्द्रै लागेन। जस्ट दुध खाएपछि चाहिँ निन्द्रा चाहिँ लाग्दो रहेछ एकदम आनन्द तरिका मस्त। अहिले तातो खाएर तातो बनाएर टक्क खाने भने मस्त निन्द्रा लाग्छ।
हालेको क्या त्यो माटाको माटो।
ओइ हेर्ने भाइ लाबो यहाँ ठिकै अन गर,
ल यो घरको के आरी ल्याउने हो?
के ल्याउने ल सादा मात्रै। हेलो भन हेलो।
सबै लाग्छ त्यो हेलो।
अरे ए रामा भवानी होइन।
हे त्यत्रो घाँस काटेर कसले ल्याइदियो भनेको क्या? कसले ल्याइदिइस् घाँस काटेर?
के भन्यो ए?
घाँस काटेर ल्याइदिए तैँले?
अँ हिजो ल्याइदिनँ त नि मैले, त्यत्रो बोकेर ल्याइदिन्न।
दुई फेर हाल्यो भने दुई सकिन्छ।
अँ त्यस्तो बोकेर ल्याइदिएछु, अझ बोकेर ल्याएन भन्ने है, भर्खर भएर के भन्ने हो भनेको।
ल ल ल अब यो चाहिँ
जाम्न त बुढा भनेको त यस्तो पानी परिरहेछ, खै कसरी जाने खै।
होइन, त्यस्तो घाम चरकै चर्को लाग्छ कि त्यो मै भइहाल्यो त नि। त्यो मकै त बोरा तलै ल्याउनु पऱ्यो, फिँजादिनु पऱ्यो काम।
तलै ल्याएर फिजारे हुन्छ भने मैले भनेको मान्दैन। अब अर्कोको पनि कपडा सुकाएको धन्नै कसो यसो उठिएछु र अनि यसो हेरेको त कालो बादल त रन्किहालेछ।
तलै फिँजा
फेरि रन्किएपछि के गर्ने के गर्ने भयो त।
जम्मै भुत्यामा
अँ लुगा त त्यही दुइटा त्यो ल्याऊ त, पानी खानु पऱ्यो।
हाम्रा नि खोलाइदियो हुन्छ। जाने जाने हो, जाने हो।
किन लुगा क्या छौ उठाउँदै उठाउनु।
हाम्रो नि सबै भुत्याएर छोडाइदियो। छोडा बिर्सिँदा छन् क्या तिनीहरू जस्तो लाग्छ मलाई।
खै मान्छे आएको र? ओ खै को गराएको यस्तो बवाल पानी परिरहेको छ। फाइनल म्याच हेर्नुहोस् है, फिफा वर्ल्ड कपको बवाल म्याच छ। चिल प्राय मस्त म्याच हेर्नुपर्ने हुन्छ। आनन्द तरिकाले सही हो तरिकाले म्याच हेर्नुपर्छ गाइस। See you there. अब टिभी अन गरेको छु, अब टिभी अन गर्छु थोरै। Let's see go. मान्छे पनि के हो के हो अचम्मै छ त हो गाइस। खै आज चाहिँ कन्टेन्ट के भन्छ भनेर सोचिरहेको हेर, थिङ्किङ एबाउट थिङ्किङ गर्दै बस्नु एकदम राम्रो छ।
फेरि सुन्नै दिन्न भाइ एउटा।
मिलनका तल ऊ छ क्या मिलनका हो।
मिलाउनु कहाँ हो? उठाउँदिनँ, तिमी आफै तुर न।
तल।
के?
तिनीहरू हो।
के हो आज?
त्यो मिलन कहाँ काम गर्ने यो?
बोलेको बोलेको जाऊ घर उठाउ त तिमी जाऊ।
पानी त परिहाल्यो होइन हो।
ल हेर्नुहोस् है, अब फेरि आयो फिल्म फिल्म।
होइन र।
हेलो उठाइसक्यो उडा।
नबोली किन बस न तिमी झ्याउला आराम छ।
हो, गाली गर्दौ त आज, गाली गर्दौ त बालाई।
आफ्नो एकातिर छोड्छु आफूले।
आफू गर्ने होइन, त्यहाँ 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 गर्छ गर्छ महाब्रह्म बङ्का बङ दिनु पर्ने एउटा। ल आऊ यहाँ हेर है।
ल जाने भएर।
ए बुढा अब यहाँ पानी परेछ हौ, कस्तो डेन्जर परेछ क्या पानी, एकदम बुलेट परेछ यार। अहिले पछि भेट्छु अब यो सेल सेल सही है गाइस, अहिले पछि भेट्छु।
छोरीले काम
चाहिँ उस गरेछ। बत्ती बाल्दैन भने कहाँ छ कोइलो?
पहिलो बाल्टी माथि छ अनि त्यहाँ पनि मैले खाएको छ होला नि।
ल ल ल ल ल अब चाहिँ अब खाना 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 अहिले बाहिर पानी परिरहेको छ है टक्कै यहाँ चाहिँ। अनि अब बाहिरतिर निस्किनु भन्ने कुरा गरेको, अब पानी परेर चाहिँ निस्किनै सकिनँ, किनभने अब बर्खाको सिजन छ नि त, फेरि पानी पऱ्यो के पऱ्यो भने त अलिकति गाह्रो छ। ल्याकिङ आज चाहिँ वर्ल्ड कप नहेरी सुख छैन, आज सुख छैन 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 छैन। ल कोइलो एउटा चाहिँ कता राख्नुपर्छ, कता फालेछ हेर्नु पऱ्यो यार। ऊ कुर्र कराहा ठक्क लागेको छ, वर्ल्ड कप हेर्नुपर्छ मस्त रूपमा चाहिँ स्टाइल तरिकाले होइन, यो कुकुनीलाई त्यही भएर गाह्रो छ त। ल अब यसलाई तल लगेर राख्छु होइन, अब फोन गरेर अनि बल्ल निस्किनु, फोन गरेर निस्किनुहुन्छ है। पानी अब परेको परै छ, अब भैँसीले दुध दिएर ठ्याकटुक गऱ्यो भने, काम गऱ्यो भने ठ्याक्क भ्याइन्छ काम चाहिँ। मेरो कालीले खान्छिन्, मेरो कालीले खान्छिन्। ल अरे हाम्रो कान्छो फेरि कता गयो? कान्छो कान्छो कता गएको छ? अब कान्छोलाई त देखिँदैन रहेछ यार क्यामेरालाई त, हाँसो लाउनेहरू क्या। त्यही हो गाइज, अब अहिले यताउति गर्छु बस्छु होइन। के एउटा मात्र खोइलो हो कि अरू पनि छ खोइलो? बाल्टीभित्र?
बाल्टीमा थियो, राम्ररी खाएको, मैले खाएको बाबा।
ए ल ल, म यहाँ एकछिन यताउति गर्छु। यो लाग्यो मिठ के रे? राखेर अनि फालिहाल्ने के। अब त्यही हो गाइजहरू, अब एकछिन यताउति गर्छु अनि त्यसपछि अनि बाँकी कुरा के हुन्छ भने अब मौसम यस्तो छ, त्यही हो। आज चाहिँ अब हेर्नुपर्ने काम म्याचहरू छ, अनि भोलिबाट चाहिँ सकियो आनन्द यस आराम गरेर सुतिन्छ भोलि, भोलिबाट सिद्धिन्छ काम काम धाम सम धाम साम काम धाम सब सकिन्छ भोलिबाट चाहिँ होइन। आज राति 12 बजेर 45 मिनटमा म्याच सकिन्छ, सुरुवात हुन्छ र अनि बल्ल सकिन्छ होइन। त्यही हो, भिडियोलाई लम्बाउने कारण के हो भने आज चाहिँ अब स्कुटर अब त्यो ट्रेसिङ गर्दा स्कुटर मात्रै लिएर जाने हो, अनि अरू त अब केही पनि लिएर जाने होइन। बजारतिर जाने भन्ने कुरो गरेको थियो, अब अफसोस जान पाइएन, मिलेन भनौँ न, मिल्यो भए अब गइन्थ्यो होला, अब अफसोस नमिलेपछि एकदम गाह्रो हुन्छ। अनि त्यही भएर चाहिँ अब छिटो भैँसी धुने अनि यताउति गर्ने, अनि त्यसपछि तपाईँ हामी फेरि भेट्ने नि त होइन। गाइजहरू भर्खरै अब ड्रेसिङ सेसिङ गरेर टक्क लगाएर चाहिँ यहाँ बसेको छु, तपाईँसँग चाहिँ कुरा गर्नु। अहिले चाहिँ अब यताउति गर्दा नि अब हेरौँ मोबाइल सोबाइल हेरौँ, बसौँ गरौँ होइन, अगाडौँ बगडौँ है। कति बजेको 6 बज्न लागेको छ है, ट्याक्कै एक्ज्याक्ट 6 बज्न लागेको छ। अब पानी पनि खासै ठुलो पानी पर्छ भन्छ भन्नलाई, अब खै अब ठुलो पानी परेको त्यस्तो सम्भावना देखेकै छैन। अब त्यही भएर पानी परे त राम्रै हो भन्नलाई उनीहरूलाई त गाइजहरू है, पानी पऱ्यो त कामै के भएर होइन गाइजहरू, त्यही हो। बरु होइन टिकटकहरू हेर्न लाग्यो भने त्यतै भुलिन्छ भन्ने सोचेर हो गाइजहरू है। त्यही हो गाइजहरू, अब यताउति गरेर फेसबुकतिर पनि कामहरू गर्नु पऱ्यो। आजको दिनको एक्टिभिटीहरू पनि भइरहेको छ अब, किनभने अब ब्लगिङ चाहिँ अब एज वेल एज कहिले मोबाइलबाट, कहिले ग्रुपबाट, कहिले केबाट कहिले केबाट चाहिँ सबै कुराहरू गर्दा गर्नुपर्छ क्या। आज चाहिँ बसेर चाहिँ अलि छिटोभन्दा छिटो चाहिँ म्याच हेर्नुपर्ने छ। 12 बजेको अलार्म अब 12:45मा हो के अरे, तर 12 बजेतिर चाहिँ पहिल्यै सेट गरेर टक्क चार्जिङ सार्जिङ मोबाइल सोबाइल टक्क चार्ज गरेर टक्क त्यो चाहेसम्म चाहिँ भिडियो चाहिँ टक्क टिभीको भिडियो चाहिँ टक्क सामाजिक सञ्जालमा एप टु डेट भनेर चाहिँ अप टु डेट भएर बस्नुपर्ने हुन्छ। अप टु डेट हुनै पऱ्यो। अप टु डेट भएन भने पनि तपाईँ पछि बल्ल राम्रो हुन्छ। साथै वर्ल्ड कपको सब्सक्रिप्सन पनि सकियो अरे आज। त्यो कुराहरू चाहिँ गर्नु त हुन्न, त्यही पनि सब्सक्रिप्सन चाहिँ एकदम राम्रो पनि छ। अब त्यही हो, अब अहिले अब यताउति अब मोबाइलबाट हेर्न नि हुन्थ्यो हुन त गाइजहरू होइन। अब घरमै टिभी छ, टिभी अब नेटको टिभी छ, नेट टिभी, अनि त्यसबाट टिभी हेर्छ। टिभीमा मजाले ठुलो स्क्रिनमा टक्क लाएर हेर्न, फोटो खिच्न, भिडियो खिच्न मजा आउँछ नि त। त्यो हो नि त। अब के निस्किने अब यत्तिकै अब तपाईँहरूसँग बोल्दै गफ गर्दै होइन। अब त्यो नबस्दै पानी पर्ला जस्तो गऱ्यो, फेरि पानी परेपछि अब के गर्ने, अब एकछिन बस्ने हेर्ने हुन्छ। खानासाना खान्छु अनि खानासाना खाएर चाहिँ तपाईँहरूलाई फर्मल्ली भेट्नेछु होइन, किनभने भेट्नुपर्ने कुरा र बुझाउनु पर्ने कुराहरू चाहिँ छ गाइजहरू। आजको दिन पनि हुर्रै गर्दै होइन, याहु गर्दै होइन जानुपर्ने हुन्छ गाइजहरू। त्यही हो, अब चाहिँ एकैचोटि अहिले पछि भेट्छ है त गाइज। खानासाना खाएर चाहिँ अब ब्लग चाहिँ इन्ड गर्नु पऱ्यो भन्ने सोचिरहेको। आजको ब्लग चाहिँ अब खासै केही पनि छैन गाइजहरू। आज घरमै बस्यो, यताउति गरियो, यताउति अगडम बगडम कामहरू मात्र भयो होइन। अनि बाहिर पनि जाने भन्ने कुरा गरेको थिएँ होइन। अनि बाहिर चाहिँ खासै अब त्यो बोलाएको थिएँ, तर खासै जान पाइएन कि पानी परेको भएर चाहिँ जान पाइएन। अनि त्यही भएर चाहिँ त्यही भन्नुहुन्छ, घरिघरि त्यही कुराहरू भन्नुहुन्छ, घर बसेर खायो यताउति भन्नु, त्यस्ता कुराहरू भन्नुहुन्छ, कति भन्नुहुन्छ। पहिला पहिला हिँड्दाखेरि पनि त्यति भन्नुहुन्छ है, अहिले पनि त्यस्तै भन्नुहुन्छ। बानी चाहिँ कहिल्यै पनि नसुध्रिने भएपछि एकदम गाह्रो पनि हुन्छ। कसैको बानी आफूले आफूले सुधार्नु भयो भने चाहिँ सुधार्न सकिन्छ, तर साह्रै मन दुख्छ क्या कहिलेकाहीँ लास्टै। कहिलेको मान्छेको मन के हुन्छ के हुन्छ, कहिलेकाहीँ यस्तो रिस उठ्छ, यस्तो मन चित्त इन्ड गर्नु पऱ्यो। आज चाहिँ अब फाइनल्ली वर्ल्ड कपलाई चाहिँ बाई बाई गर्न, बाई बाई, आजबाट बाई बाई हुँदैछ गाइजहरू। अब म्याच पनि हेर्नु होला। अब केही छिनपछि, केही घन्टापछि चाहिँ म्याच सुरु हुन्छ। अब छिटोभन्दा छिटो चाहिँ अलि आज अलि छिटो सकेसम्म चाहिँ बस्छु, जागराम बस्छु, 10 बजीसम्म सकेसम्म बस्छु भन्ने सोचिरहेको छु म, मेरो विचारले चाहिँ। अब हेरौँ आजको ब्लग चाहिँ के कस्तो छ, तपाईँहरूले ब्लग चाहिँ हेर्नु होला। अहिलेसम्म भिडियोलाई लाइक गर्नुभएको छैन भने प्लिज लाइक गर्नु होला, च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नु होला। And till then, love you.